पनि ईश्वरको भरिपूर्णको आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु उहाँहरूमा पनि। त्यसै गरी चङ्गाई दिनुभयो मलाई हेमा लामा म्यामले, फेरि पनि उहाँको घर परिवारमा मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै कारणले मैले ईश्वर चिने होइन, म एकदमै दुःख कष्ट दलदलमा परेको थिएँ। त्यसै गरिमा मलाई शुभको समाचार सुनाएर दिदीले यहाँसम्म ल्याउनु भयो, यस सच्चाइमा भित्राउनु भयो। यसमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु मेरो दिदीमा पनि। धेरै पछि यस स्टेजमा होइन भजन त भनिराखेको थिएँ, तर मैले गवाही भनेको थिएन। धेरै पछि भन्दा एकदमै नर्भस भएको छु। ईश्वरले एकदमै साथ दिनु भइसक्यो भनेर एकदमै ईश्वरमा भर भरोसा गरेको छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म सांसारिकमा हुँदा एकदमै मलाई टाउको दुख्ने, जस्तै अघि शारदा म्यामले भन्नुभयो होइन, एकदम माइग्रेन थियो, टाउको एकदमै धेरै दुख्थ्यो। टाउको दुखेपछि म एकदमै बोल्न पनि नसक्ने स्थितिमा हुन्थेँ, कति औषधि चलाउनु पर्थ्यो। अनि ममा ग्यास्ट्रिकको समस्या थियो, अल्सर भएको थियो, अल्सरले आन्द्रामा घाउसम्म ल्याइसकेको थियो होइन, त्यो दुष्ट शैतानले त्यतिसम्म बनाएको थियो। र ममा धेरै अनगिन्ती समस्या थियो, शरीर त एक थियो तर अनगिन्ती समस्याले म एकदम ग्रसित भएको थिएँ। तर आज परमेश्वरमा यस पवित्र मन्दिरमा प्रवेश गरेपछि ती समस्या त पिताले मसीह येशूको नाममा हट गराइदिनु भयो। पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। तर यसरी ईश्वरमा एकदमै उत्साहित हुँदै जाँदा आज ममा फेरि पनि दुष्टले आघात ल्याएको थियो। यस चैतको त्यस्तै 4-5 गतिको कुरा हो। म यसरी पसलमा आउँदै गर्दा म बाइकबाट ओर्लेर उक्लिन खोज्दाखेरि, त्यो गौडो उक्लिन खोज्दाखेरि मेरो खुट्टा चिप्लिएर होइन म लड्न पुगेँ। लडेर म एकदमै झन्डै बेहोसै जस्तो हुन पुगेको थिएँ। तर त्यहाँ सबैजनाले मलाई उठाउन आउनुभयो र सबैले हस्पिटल जाऊ, अब यस्तो खुट्टा भाँचियो जस्तो छ, हस्पिटल जानुपर्छ भन्नुभएको थियो। तर मैले बेहोसै अवस्थामा पनि म जान्न, म जाँदिनँ, मलाई नलैजानुहोस् हस्पिटल भनेर मलाई श्रीमानले पनि पसलभित्र लिएर जानुभयो। अनि हामी श्रीमान श्रीमती बसेर उहाँले चङ्गाइ गरिदिनु भयो। म नि अन्य भाषामा बसेँ र उति नै फेरि म उठेर हिँड्न सक्ने शक्ति सामर्थ्य दिनुभयो परमेश्वर पिताले होइन। मेरो खुट्टामा एकदम ब्लड जमेको थियो र स्वेलिङ भएको थियो खुट्टामा, मेरो यो दाहिने खुट्टामा। र हामी त्यतिखेर एकदम उत्साहित भएको दुष्टले देख्न सक्दो रहेनछ होइन। मेरो बुहारीको लागि हामी दही चिउरा खानको निम्ति होइन मैले सबैजनालाई उत्साहित गरेर जाऊँ यसरी भनेर लगेको थिएँ। मैले पनि केही बनाएर लगेको थिएँ। त म गएन भने त त्यहाँ माहौल होइन नरमाइलो हुन्छ भनेर म जसो तसो त्यहाँबाट एकदम ईश्वरले उठाएर मलाई लिएर जानुभयो। त अनि त्यहाँ बस्दा बस्दै त्यहाँ हामी रमाइलो गऱ्यौँ, एकदम उत्साहित भयौँ। अनि म त्यहाँ बस्दा बस्दै मेरो खुट्टा धेरै स्वेलिङ हुँदै आयो र म उठेर हिँड्नै नसक्ने भएँ। त्यसपछि बेलुका हामी त्यहाँबाट मलाई श्रीमानले लिएर जानुभयो, घरमा लिएर जानुभयो। म त्यहाँबाट हिँड्नै नसक्ने स्थितिमा हुँदाखेरि श्रीमानले मलाई बोकेर घरसम्म लिएर जानुभयो। म त्यतिखेर हिँड्नै नसक्ने भएँ, टोइलेटसम्म जान नसक्ने स्थिति हुँदा मलाई श्रीमानले बोकेर दुईचोटि तिनचोटिसम्म टोइलेटसम्म लानुभयो। त्यसपछि लगिसकेपछि हामीले कल्पना प्रधान म्यामलाई फोन गऱ्यौँ। अनि उहाँले एकदम ईश्वरको वचन होइन, ईश्वरको वचन खुवाएर एकदमै उत्साहित बनाउनु भयो। उहाँले चङ्गाइदिनु भयो र उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। र हामी त्यसपछि सुतेँ। मेरो खुट्टा मैले उचाल्न नसक्ने स्थिति थियो। मेरो खुट्टा उचाल्न नसक्ने स्थितिमा मैले ईश्वरसँग पुकार गर्दा गर्दा उहाँले म्यामले पनि चङ्गाइदिनु भयो र मलाई श्रीमानले दुईटा सिरानी मेरो खुट्टामा राखेर मलाई सुताउनु भएको थियो। मैले खुट्टा उचाल्न नसक्ने स्थिति थियो। त अनि परमेश्वर पितामा एकदम अन्य भाषा गरिराखेँ होइन, पिता मलाई हजुरले मेरो खुट्टाहरू एकदमै उचाल्न सक्ने शक्ति सामर्थ्य दिनुहोस् पिता, हजुरको भोलि महिमा छ परमात्मा। सुशीला म्यामको गवाई मलाई एकदमै याद आयो। सुशीला म्यामको होइन दुइटै खुट्टा त्यस्तो लडेर हिँड्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो त उहाँले रातभरि अन्य भाषा गर्दाखेरि पितामा जाहेर गर्दाखेरि उहाँ भोलिपल्ट महिमाको दिन एकदमै उठेर उहाँले भोलिपल्ट महिमा गर्न सक्ने शक्ति सामर्थ्य पिताले दिनुभयो भने पिता मलाई मेरो त यो केही होइन, यो भाँचेको भए पनि हजुरले देख्नु भएको छ, मर्केको भए पनि हजुरले देख्नु भएको छ, यो हड्डी फुटेको भए पनि पिता हजुरले देख्नु भएको छ भनेर मैले एकदमै पितामा छोडिदिएँ। त परमेश्वर पिताले त्यस्तो हिँड्न नसक्ने स्थितिमा थियो त, तर परमेश्वर पिताले राति 4 बजेको समयमा मलाई यसो खुट्टा उचाल्दा त मैले जुरुक्क खुट्टा उचाल्न सक्ने भएँ होइन। अनि म त ओहो ओर्लिन सक्छु कि क्या हो भनेर म ओर्लिँदाखेरि म एकदमै हिँड्न सक्ने भएँ। अनि म टोयलेट पनि म आफै गएँ। पिताले त्यतिसम्म मलाई उत्साहित बनाउनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। उहाँले मेरा खुट्टाहरू मृगको जस्तै खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा मलाई खडा बनाउनुहुन्छ भनेर मैले एकदमै भरभरोसो गरेको थिएँ। त्यो परमेश्वर पितामा एकदमै भरभरोसो गर्दाखेरि परमेश्वर पिताले मलाई एकदमै दरिलो आत्मा दिनुभयो, एकदमै शक्ति सामर्थ्य दिनुभयो। भोलिपल्ट म यहाँ आएर एकदमै उत्साहित भएर जान सक्ने शक्ति सामर्थ्य पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसपछि अस्ति यही लकडाउनकै क्रममा होइन, मेरो आँखामा एकदमै एलर्जी भएको थियो, आँखा हेर्नै नमिल्ने, एकदम मासु पलाएको थियो आँखामा। अनि मैले हक पनि छुट्याएँ। अनि सरहरूलाई पनि, सर मेरो आँखामा यस्तो भएको छ भनेर अधिकारी सरलाई पनि भनेको थिएँ र उहाँले नआत्तिनु भनेर उहाँले चङ्गाइदिनु पनि भएको थियो। अनि त्यसपछि फेरि ठिक भएको थियो होइन। अनि फेरि पछि फेरि हालत दियो, मैले गवाई भन्नु पर्थ्यो, मैले गवाई भनिनँ। अनि फेरि हालत दियो मलाई एकदमै। अस्ति जस यो लकडाउनकै समय थियो, अनि मलाई कल्पना प्रधान म्यामले भन्नुभयो सोमबारको दिन उता कल्पना हाइट जाउँ, वचन शिक्षा हुन्छ भन्नुभयो। अनि र हस् म्याम भनेर म उहाँसँग गएँ होइन। अनि मैले सन्तोषी म्यामलाई त्यहाँ सन्तोषी म्यामलाई मेरो समस्याहरू जाहेर गरेँ, म्याम मलाई यस्तो भएको छ, मेरो आँखामा एकदमै चिलाउने, एकदमै त्यो चिप्रा लागेको जस्तो हुने होइन, अनि त्यस्तो भएको थियो। अनि म्यामले भन्नुभयो नआत्तिनुहोस्, एकदमै ईश्वरमा भरभरोसा गर्नुहोस् भनेर उहाँले मलाई फेरि यस्तो समस्याहरू होइन ग्रहण, अब उहाँले भन्नुभयो ग्रहण फेरि गर्नुहोस् तपाईँ एकचोटि भन्नुभयो। अनि ग्रहण पनि गराइदिनु भयो, फेरि चङ्गाइ पनि गराइदिनु भयो। त्यसपछि त्यो समस्या त जति पनि त्यो आँखा चिलाउने समस्या त येशूको नाममा हट गराउनु भयो। त्यतिखेरकै समयमा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो बाबुमा पनि धेरै समस्या थियो, एकदमै टन्सिलको समस्या थियो मेरो ठुलो छोरामा, एकदमै उसको घाँटीमा त्यो चारवटा एकदमै यत्रो ठुल्ठुलो टन्सिल भएको थियो, डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त परमेश्वर पितामा यहाँ आएर ग्रहण गरेपछि मेरो बाबुको त्यो ती समस्या पनि येशू मसीहको नाममा हट गराइदिनु भयो। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। यहोशूको पुस्तक ठुलो 1:9 तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर साथमा हुनुहुन्छ। हैन, परमेश्वर पिताले यसरी सम्झाउनु भयो कि म एकदमै डराउँथेँ, एकदमै बोल्न डराउने, एकदमै हुन्छ नि म दुईजना मान्छेको अगाडि बोल्न नसक्ने स्थिति थियो। तर आज परमेश्वर पिताले मलाई यस ठाउँसम्म यसरी उभिएर गवाई भन्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वर पिताले मलाई धेरै साथ लिनुभएको छ होइन, एकदमै दरिलो बन, साहसी बन भन्नुभएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदमै हारेको जीवन थियो, एकदमै डराउने रुने गर्थेँ म, त आज परमेश्वर पिताले मलाई एकदमै उत्साहित बनाउनु भएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। ईश्वर परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अन्धकारको जीवनलाई एकदमै ज्योतिमा प्रकट गर्नुभएको छ परमेश्वर पिताले। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो यिनै गवाही र वचनले हजुरहरूको घर परिवार र ढिलो दिमागमा एकदमै आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूको गवाही वचनले पनि मेरो घर परिवारमा आशिष वर्षिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमपिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई एकदम शिरभन्दा माथि लगेर एकदम ईश्वरलाई एकदमै धन्यवाद गर्नु। परमपिता परमात्मा परमेश्वरलाई, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता परमात्मा परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु परमात्मा। मैले ईश्वर चिने